वचनको शीर्षक छ परमेश्वरले हाम्रो निम्ति योजना बनाउनुहुन्छ। वचनको शीर्षक परमेश्वरले हाम्रो निम्ति योजना बनाउनुहुन्छ। 11 पद यिर्मिया 29 अध्यायको म पढ्छु, तपाईहरु सुन्नुहोस्। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। आमेन। आफ्नो छिमेकीलाई भन्नु न, परमेश्वरले तपाईँको निम्ति योजना बनाउनु भएको छ। अनि परमेश्वरले आज तपाईँको निम्ति, मेरो निम्ति, हामी सबैको निम्ति योजना बनाउनुहुन्छ। र यो परमेश्वरले योजना बनाएको कारण आज तपाईँ र मैले प्रभुलाई पाएका हौँ। हालेलुया। हामी सबैको निम्ति परमेश्वरले योजना बनाउनुहुन्छ अनि हाम्रो नोक्सानीको निम्ति होइन, तर हामीलाई आशा र भविष्य दिनलाई हो। परमेश्वरले इजरायलको निम्ति योजना बनाउनु भयो, इस्राएलीहरूको निम्ति योजना बनाउनु भयो परमेश्वरले। इस्राएलीहरू मिश्रको त्यो दासत्वको देशमा थियो 430 वर्षसम्म इजरायलीहरू। अनि परमेश्वरले योजना बनाउनु भयो, अब म उनीहरूलाई त्यस ठाउँबाट निकाल्नेछु। अनि परमेश्वरले इजरायलीहरूलाई त्यो दासत्वको देशबाट निकाल्नुभयो। तिनीहरूको कष्टबाट, समस्याबाट, उनीहरूको बन्धनबाट, त्यो मिश्रीहरूको बन्धनबाट परमेश्वरले निकाल्नुभयो इजरायलीहरूलाई। अनि आजको बिहानी परमेश्वरले तपाईँको निम्ति पनि योजना बनाउनु भएको छ। सायद तपाईँ दुःखमा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, बन्धनमा हुनुहुन्छ होला। परमेश्वरले तपाईँको निम्ति योजना बनाउनु भएको छ। हालेलुया। तपाईँलाई उठाउनको निम्ति, तपाईँलाई चङ्गाई दिनको निम्ति, छुटकारा दिनको निम्ति परमेश्वरले त्यहाँबाट तपाईँलाई निकाल्नको निम्ति योजना बनाउनु भएको छ। हालेलुया। अनि आज तपाईँ यस ठाउँमा हुनुहुन्छ परमेश्वरको योजनाको कारण। आमेन। परमेश्वरले अब्राहमको निम्ति योजना बनाउनु भयो। प्रियहरू, अब्राहमको कुनै पनि सन्तान थिएनन् साराबाट, अनि परमेश्वरले योजना बनाउनुहुन्छ र परमेश्वरले उनीहरूलाई छोरा दिनुहुन्छ। हालेलुया। अनि परमेश्वरले योसेफको निम्ति योजना बनाउनुहुन्छ। योसेफको परिवारले, उनको दाजुभाइले योसेफलाई मार्ने योजना बनायो, उसलाई खाल्टोमा हालेर दुःख दिने, कष्ट दिने योजना बनायो। तर परमेश्वरले योजना बनाउनु भयो, प्रधानमन्त्री बनाउने योजना बनाउनु भयो। हालेलुया। अनि हामी बाइबलमा हेर्छौँ भने योसेफ मिश्रको प्रधानमन्त्री भएको कुराहरू हामी पाउँछौँ। आमेन। परमेश्वरले योजना बनाउनुहुन्छ आफ्नो छोराछोरीको निम्ति। अनि हामी हेर्छौँ भनेपछि दाउदको निम्ति दाउदको परिवारले योजना बनायो, दाउदलाई गोठालोको योजना बनायो दाउदको परिवारले। तर परमेश्वरले इजरायलीको राजा हुनको निम्ति योजना बनाउनु भयो अनि दाउद इजरायलीको राजा भयो। हालेलुया। अनि त्यसरी नै परमेश्वरले तपाईँको निम्ति पनि योजना बनाउनुहुन्छ। सायद कुनै दिन तपाईँको परिवारको कष्टको कारण तपाईँ दुःखमा हुनुहुन्थ्यो होला, तपाईँको छोराछोरीको कारण तपाईँ समस्यामा हुनुहुन्थ्यो होला, तपाईँको श्रीमानको कारण, श्रीमतीको कारण तपाईँ दुःखमा हुनुहुन्थ्यो होला, तपाईँ रुनुहुन्थ्यो होला, प्रभुसँग आफ्नो समस्या भन्नुहुन्थ्यो होला। अनि प्रभुले तपाईँको निम्ति योजना बनाउनु भयो अनि आज तपाईँ यहाँ हुनुहुन्छ। हालेलुया। अनि आज तपाईँ खुसी हुनुहुन्छ, आज तपाईँ शान्तिमा हुनुहुन्छ, परमेश्वरले तपाईँको निम्ति योजना बनाउनु भएको कारण हो। हालेलुया। परमेश्वरले प्रियहरू हाम्रो सफलताको निम्ति, हामीलाई उन्नति गराउनको निम्ति, हामीलाई आशा दिनको निम्ति योजना बनाउनुहुन्छ।
तर शैतानले तपाईँलाई नाश गर्नको निम्ति योजना बनाउँछ। परमेश्वरले तपाईँलाई धनी बनाउनको निम्ति योजना बनाउनुहुन्छ, तर शैतानले तपाईँलाई गरिब बनाउनको निम्ति योजना बनाउँछ। परमेश्वरले तपाईँलाई स्वस्थ बनाउनको निम्ति, तपाईँलाई खुसी दिनको निम्ति योजना बनाउनुहुन्छ, तर शैतानले तपाईँलाई रोगी बनाउनको निम्ति, तपाईँलाई निराशा बनाउनको निम्ति, तपाईँलाई दुःख दिनको निम्ति योजना बनाउँछ। तपाईँलाई थाहा छ, परमेश्वरले आदम र हब्बाको निम्ति यस्तो योजना बनाउनु भयो। आदम र हब्बालाई नबनाउँदै परमेश्वरले उनीहरूको लागि अदनमा त्यो बगैँचा बनाउनु भयो। अनि उनीहरूलाई चाहिने सबै कुराहरू परमेश्वरले तयार गर्नुभयो, संसार सृष्टि गर्नुभयो कि मानिस रहनको निम्ति परमेश्वरले योजना बनाउनु भयो। पहिल्यै आदमलाई नबनाउँदै, आदमलाई त छैटौँ दिनमा परमेश्वरले बनाउनु भएको, तर त्योभन्दा अगाडि सबै कुराहरू परमेश्वरले बनाउनु भयो आदम र हब्बाको योजनाको निम्ति। अनि परमेश्वरले आदम र हब्बालाई बनाएर बगैँचामा लानुभयो, जुन योजना परमेश्वरले बनाउनु भएको थियो आदम र हब्बाको निम्ति। अनि उनीहरूलाई कति आनन्द थियो त्यो बगैँचामा, किनभने पहिले नै परमेश्वरले उनीहरूलाई खानको निम्ति त्यो बगैँचामा हजारौँ फलफुलहरू मार्नु भएको थियो। अनि उनीहरू एकदमै शान्तिमा थिए, मृत्यु थिएन। परमेश्वरले यस्तो योजना बनाउनु भयो, उनीहरू रमाउँदै त्यो बगैँचामा फलहरू खाँदै बसेका थिए। तर शैतानले योजना बनायो अब उनीहरूलाई नष्ट गर्ने। अनि शैतान आउँछ र उनीहरूलाई पापमा फसाउँछ अनि उनीहरूलाई मृत्युमा पुर्याउँछ। मानिस मर्न पर्दैन प्रियहरू। शैतानले यस्तो योजना बनायो, उनीहरू मर्न पर्यो, उनीहरूमा पाप आयो, मृत्यु आयो। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने यो कुराहरू त्यहाँ पाउनुहुन्छ। त्यस कारणले म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँको निम्ति योजना बनाउनुहुन्छ। परमेश्वरले तपाईँको निम्ति योजना बनाउनु भएको छ, तर शैतानले पनि तपाईँको निम्ति योजना बनाउँछ फेरि। त्यसकारण परमेश्वरको नजिकतामा तपाईँ भइरहनु पर्दछ। परमेश्वरको नजिकतामा तपाईँ हुनु पर्दछ प्रियहरू। परमेश्वरले नि तपाईँलाई स्वर्ग लानको निम्ति योजना बनाउनु भएको छ। अनि आज तपाईँ र म यहाँ छौँ, तर शैतानले कतिचोटि तपाईँलाई नर्क लानको निम्ति योजना बनाउँछ अनि कतिले जनाले विश्वासै छोड्छ, किनभने शैतानले योजना बनाएको त्यो योजनामा मानिस पर्दछ। जब मानिस परमेश्वरको नजिकतामा आउँदैन नि, अनि शैतानले योजना बनाउँछ विश्वासीको लागि। अनि हामी यहाँ हेर्छौँ, नोक्सानीको निम्ति होइन, तर तपाईँलाई आशा र भविष्य दिनको निम्ति हो। तपाईँलाई खुसी दिनको निम्ति परमेश्वरले तपाईँ र मेरो लागि योजना बनाउनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले तपाईँ र मेरो भविष्यको लागि, तपाईँ र मेरो खुसीको लागि परमेश्वरले योजना बनाउनुहुन्छ, तपाईँ र मलाई बचाउनको लागि। अनि कसको लागि परमेश्वरले योजना बनाउनुहुन्न त भन्दाखेरि, जो चाहिँ परमेश्वरबाट टाढा हुन्छ, परमेश्वरलाई मन नपर्ने कामहरू गर्छ, त्यसको लागि परमेश्वरले योजना बनाउनुहुन्न। जो चाहिँ परमेश्वरको नजिकतामा छ त्यो व्यक्तिहरूको लागि, जसले परमेश्वरको आज्ञा पालन गर्दछ त्यो व्यक्तिहरूको लागि परमेश्वरले योजना बनाउनुहुन्छ, जो चाहिँ परमेश्वरको डरमा जीवन जिउँदछन्। हालेलुया। परमेश्वरले योजना बनाउनु भयो र तपाईँ र मैले एक दिन त्यो स्वर्गमा अनन्त जीवन पाउनेछौँ। आमेन। अनि परमेश्वरले योजना बनाएको कारण हो प्रियहरू, तपाईँ र म आफ्नो कारण यहाँ छैन, तर परमेश्वरले जुन योजना बनाउनु भयो तपाईँ र मेरो निम्ति, र आज तपाईँ र म परमेश्वरको वचनमा, परमेश्वरको राज्यमा जीवन जिउँदैछौँ प्रियहरू।
अनि तपाईँ र मैले सधैँ प्रार्थना गर्न पर्दछ कि परमेश्वरमा। अनि जब तपाईँ र म सधैँ परमेश्वरको नजिकतामा हुन्छौँ, परमेश्वरको वचनभित्र हुन्छौँ, अनि परमेश्वरले तपाईँ र मेरो भविष्यको लागि, तपाईँ र मेरो परिवारको उन्नतिको लागि परमेश्वरले योजना बनाउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई दुःख र कष्टबाट उठाउनको निम्ति योजना बनाउनुहुन्छ प्रियहरू। त्यसकारण परमेश्वरको वचनले भन्छ कि जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो तिमीहरूलाई भविष्य दिनको लागि हो, त्यो तिमीहरूको उन्नतिको निम्ति हो, त्यो तिमीहरूको शान्तिको निम्ति हो। हालेलुया। अनि तपाईँ र म जहिले पनि परमेश्वरको वचनमा जिउनु पर्दछ, परमेश्वरको वचनमा हिँड्न पर्दछ। होइन भने शैतानले फेरि योजना बनाउँछ तपाईँ र मलाई फसाउनको निम्ति, तपाईँ र मलाई टुक्र्याउनको निम्ति, तपाईँ र मेरो परिवारलाई लथालिङ्ग पार्नको निम्ति। अनि आज हामीले कति त्यो कुराहरू देखिरहेका छौँ संसारमा। तर जो चाहिँ परमेश्वरको वचनमा स्थिर रहन्छन् त्यो व्यक्तिहरूको लागि चाहिँ परमेश्वर खडा हुनुहुन्छ। आमेन। त्यो व्यक्तिहरूको लागि लड्ने परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यस कारणले जहिले पनि परमेश्वरको योजनामा हिँड्ने कोसिस गर्नुहोस्, परमेश्वरको योजनामा जिउने कोसिस गर्नुहोस्। कहिलेकाहीँ हाम्रो योजनाहरू असफल हुन्छ, हामीले बनाएको सधैँ तपाईँ र मैले बनाएको योजनाहरू सफल हुँदैन। कहिलेकाहीँ हामी गर्दै गरेको काममा हामी असफल हुन्छौँ। किन त भन्दाखेरि मानिस चाहिँ सिद्ध छैन, मानिस अधुरो छ प्रियहरू। तर परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ। अनि जो चाहिँ परमेश्वरको योजनामा हिँड्छ त्यो व्यक्ति कहिले पनि असफल हुँदैन, किनभने उसलाई परमेश्वरले डोर्याइरहनुहुन्छ। हालेलुया। त्यस कारणले यो बिहानी तपाईँलाई म भन्न चाहन्छु, तपाईँ जहिले पनि परमेश्वरको योजनामा हिँड्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। आज मैले के गर्नुपर्छ, कसरी मेरो परिवार जिउने, कसरी म तपाईँको वचनमा हिँड्ने भनेर प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँको त्यो दिन आशिषमय बनाउनु हुनेछ। आमेन। किनभने तपाईँको नोक्सानीको निम्ति होइन, तर तपाईँलाई आशा र भविष्य दिनलाई प्रभुले तपाईँलाई आफ्नो राज्यमा ल्याउनु भएको छ। आमेन। अनि तपाईँलाई म यही भन्न चाहन्छु, जहिले पनि तपाईँ परमेश्वरको वचनमा जिउनुहोस्, वचनमा हिँड्नुहोस् र प्रभुले तपाईँलाई सधैँ सुरक्षा गर्नुहुनेछ, आशिष दिनुहुनेछ र तपाईँको परिवारलाई समस्या र कष्टबाट उहाँले उठाउनुहुनेछ।